भारतको सामाजिक सञ्जालमा पछिल्ला केही दिन यता कक्रोच जनता पार्टी अर्थात् सीजेपी अभियान तीव्र रूपमा फैलिरहेको छ। इन्स्टाग्राम, एक्स र अन्य प्लेटफर्महरूमा लाखौं पोस्ट, मिम र भिडियो यही अभियानसँग जोडिएका छन्। यो सम्पूर्ण विवाद भारतको सर्वोच्च अदालतका मुख्य न्यायाधीश सूर्यकान्तको एउटा अभिव्यक्तिपछि सुरु भएको बताइएको छ। अदालतमा सुनवाईका क्रममा उनले केही बेरोजगार युवालाई कक्रोच जस्ता भन्दै टिप्पणी गरेको आरोप लागेपछि सामाजिक सञ्जालमा व्यापक प्रतिक्रिया देखिएको थियो। त्यसपछि न्यायाधीश सूर्यकान्तले आफ्नो भनाई सम्पूर्ण युवालाई लक्षित नभएको स्पष्ट पारेका थिए। उनका अनुसार टिप्पणी नक्कली डिग्री लिएर कानुनी क्षेत्रमा प्रवेश गर्ने केही व्यक्तिहरूप्रति लक्षित थियो। उनले भारतीय युवालाई विकसित भारतका आधार स्तम्भ रहेको समेत बताएका थिए। तर त्यति बेलासम्म सामाजिक सञ्जालमा एउटा नयाँ अभियान सुरु भइसकेको थियो। 30 वर्षीय भारतीय युवा अभिजित दीपकेले एक्समा एउटा पोस्ट गरे, यदि सबै कक्रोचहरू एकजुट भए भने के होला? यही पोस्ट केही घण्टामै भाइरल बन्यो। त्यसपछि दीपकेले कक्रोच जनता पार्टी नाममा वेबसाइट, इन्स्टाग्राम र एक्स अकाउन्ट सुरु गरे। भारतीय जनता पार्टीको नामसँग मिल्दोजुल्दो शैलीमा बनाइएको यो अभियान अहिले इन्टरनेटमा व्यापक रूपमा फैलिएको छ। दीपकेका अनुसार भारतका धेरै युवा अहिले बेरोजगारी, परीक्षा घोटाला, महँगी र राजनीतिक निराशाबाट आजित छन्। उनी भन्छन्, सत्तामा बसेकाहरूले नागरिकलाई कक्रोच र परजीवी ठान्छन्, तर कक्रोचहरू सडे गलेका ठाउँमा जन्मिन्छन्। आजको भारत त्यस्तै बन्दै गएको छ। अभियान सुरु भएको केही दिनमै लाखौं मानिस सामाजिक सञ्जाल मार्फत जोडिएको दावी गरिएको छ। इन्स्टाग्राममा यसको फलोअर संख्या तीव्र रूपमा बढिरहेको छ भने लाखौं पोस्टमा म पनि कक्रोच बन्ने ह्यासट्याग प्रयोग भइरहेको छ। सीजेपीले घोषणापत्र समेत सार्वजनिक गरेको छ, जसमा बेरोजगारी, परीक्षा घोटाला, राजनीतिक जवाफदेहिता, न्यायिक नियुक्ति, सञ्चार माध्यमको निष्पक्षता र युवाको प्रतिनिधित्व जस्ता विषय समेटिएका छन्। विशेष गरी भारतमा हालै देखिएका विभिन्न परीक्षा पेपर लिङ्क प्रकरणलाई लिएर अभियान आक्रामक देखिएको छ। सामाजिक सञ्जाल मार्फत शिक्षा मन्त्रीको राजीनामा माग समेत गरिएको छ। यस्तै भारतका चर्चित युट्युबर मेघनाथ एसले यसलाई मजाकबाट जन्मिएको गम्भीर राजनीतिक टिप्पणी बताएका छन्। अहिले सामाजिक सञ्जालमा कक्रोच रिभोल्युसन, अल्छी छौँ तर जीवित छौँ जस्ता ह्यासट्याग समेत ट्रेन्ड भइरहेका छन्। यता कक्रोच पार्टीको नाममा सञ्चालनमा रहेको एक्स अकाउन्ट भने भारतमा नचल्ने बनाइएको छ। सामाजिक सञ्जालबाट सुरु भएको यो व्यङ्ग्यात्मक अभियान आगामी दिनमा केवल इन्टरनेट ट्रेन्डमै सीमित हुन्छ वा भारतीय राजनीतिमा नयाँ बहसको विषय बन्छ, त्यो भने हेर्न बाँकी छ। ग्लोबल टेलिभिजनका लागि सृष्टि साई ठकुरी, काठमाडौँ।